दर्शक महानुभाव नमस्कार। आज कार्यक्रम गाउँघरमा मेरो अगाडि एकजना हजुरआमा हुनुहुन्छ। म हजुरआमासँग कुराकानी गर्न गइरहेको छु। हजुरआमा नमस्कार।
नमस्कारहरू।
तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम विष्णुमाया
विष्णुमाया शेर्मा।
शेर्मा।
ए, कति वर्ष पुग्नुभयो?
अनि 60 70 कति पो 65 रङ्गी 81 रङ 100 सालले
81 वर्ष पुग्नुभयो। ए, अनि तपाईँ यो ठाउँमा कति वर्ष अगाडि आउनुभएको?
हा आख्याङ बिहा हो 25 सालमा होइन, 25 साल पहिले जग्गा समातेको 25 साल।
25 सालमा आउनुभएको? 25 सालमा आउँदा यो ठाउँ कस्तो थियो?
जङ्गलै जङ्गल थियो, कोही मान्छे एउटा एउटा थियो, जङ्गलै जङ्गल थियो। अनि खानु पिउनु पनि छैन, को छोडिदिन्छ, मान्छे त छ, खानु पिउनु जङ्गलमा थिएन नानी।
अनि यहाँ गाउँघरहरूमा घरहरू कतिको थिए?
घर त धेरै थिएन, मान्छे लेप्ली लेप्ली मसिनोहरू कत्याहरू के जाति सेहोला बेहोलाले अछाको कत्याहरू मान्छे न चया होस् न के होस् न, अनि के लहराले बाँधे कत्याहरू।
जे होस् धेरै दुःख थियो।
दुःख थियो नानी, कोही थिएन, खानु पिउनु पुगेन। अब फापु दिन्छ, माथि बाहिरदेखि ल्यायो यता एकछिन
ए, सुन्नु न बज्यू, पहाड कुन ठाउँबाट आउनुभएको?
बाहिर मान्जाबुङ
माङ्जामुङ भन्नाले पाँचथर पऱ्यो होइन?
पाँचथर यासक र मान्जाबुङ उता रोटी
अनि पाँचथरबाट 2025 सालमा झापा आउनुभयो, सिबसताक्षि नगरपालिका वार्ड नम्बर 8।
आ आ आ ए
पाँचथर चाहिँ त्यति बेला कस्तो थियो? तपाईँ आउनुभन्दा अगाडि चाहिँ पाँचथर मिक्लाजुङ भन्नुभयो होइन, त्यो ठाउँ चाहिँ कस्तो थियो?
मिक्लाजुङ त्यो त देख्दिनँ नानी, म त यासक
हजुर, यासोक
यासकदेखि यता मान्जाबुङ अहर तहर छ।
माङ्जाबुङ छ। त्यति बेला चाहिँ कस्तो थियो बाटोघाटो? तपाईँ पहाडदेखि यहाँ झापा आउँदा बाटोघाटो कस्तो थियो?
बाटोघाटो के छ नि नानी, पहिला आउँदा त खलै खला, कोही कोही त माथिदेखि भारी आयो भने त मान्छे पनि लग्यो।
हिँडेर आउनु पर्थ्यो,
हिँडेर नि फापो साइकल पनि हिँड्दैन, अनि गाडी थिएन, के थिएन, गाडी थिएन, के थिएन।
गाडी थिएन। अनि सुन्नु न एउटा जिज्ञासाको कुरा, मिक्लाजुङबाट यहाँ आइपुग्न चाहिँ कति दिन लाग्थ्यो?
मिक्लाजुङ त होइन, हामी त उपान्तर यासक मन्जाबुङ यासक
माङ्जेबुङ, माङ्जाबुङबाट यहाँ यासोकबाट झापा आइपुग्न कति दिन लाग्थ्यो हिँडेर आउँदा?
नानी 3 दिन 3 दिन।
3 दिन।
तर हिँडेर आउनु के गर्नु, खानु भएको न केही छैन, साथीभाइको मान्छे के के बोक्दै आउनु पर्ने, यता आउँदा केही छैन, यहाँ बस्ने फोकै सुत्यो होला नि,
सुन्नु न, त्यति बेला चाहिँ समय कसरी हेरिन्थ्यो? घडीको आविष्कार भएको थिए, घडीको आविष्कार भए पनि मानिसका हातसम्म घडी आइपुगेको थिएन।
थिएन।
समयको कसरी अनुमान लाउनुहुन्थ्यो?
जङ्गल फारेर बल्ल अलिअलि अनि फरुवा खुनेर अलिक अलिक नि त्यो पनि सबै मच्छरले खाइहाल्ने।
ए, अनि तपाईँ कति वर्षको हुँदाखेरि चाहिँ यहाँ झापा आउनुभएको?
म 30 35मा 35 30 35 होइन 31मा आयो।
30। त्यति बेला तपाईँको बिहे भइसकेको थियो?
छोरी थियो 3जना, जेठी र माइली 3जना माथि बाहिर जन्मियो होइन।
ए हजुर।
जेठी सुकुमाया ए कालुई, माइली मिना, साइली के हो सुकुमाया।
अहिले छोरासँग हुनुहुन्छ?
आजभोलि छ नि
कतिजना छोरा तपाईँको?
चाप यता जन्मेको थुप्रो नि, 5 बहिनी 5 भाइ नि,
5 भाइ छोरा, 5 बहिनी छोरी।
तर 2जना गयो।
अहिले चाहिँ कुन छोरासँग हुनुहुन्छ?
कान्छा
कान्छा। उहाँको नाम के हो?
मनु मनु विदेशै छ,
मनु हो। उहाँ चाहिँ कहाँ हुनुहुन्छ? विदेश हुनुहुन्छ? ए, अनि घर परिवारबाट भाउजूले राम्रै गर्नुहुन्छ नि?
गर्छ,
अनि सामाजिक सुरक्षा भत्ता पनि पाउँदै हुन्छ नि?
पाउँदै हुन्छ।
अनि त्यति बेला 2025 सालभन्दा अगाडि पहिलेको समयमा विद्यालयमा पढ्नुभयो कि भएन?
के छ नानी, एक देख्दैन दुई देख्दैन, हामी त आनन्द राजा।
पढ्नु भएन।
भयो नानी, त्यस्तो छैन, छोरा मान्छे मान्छु अलिअलि बढायो हामी, छोरीले त के को याद थिएन।
ए ए अनि तपाईँको बिहे चाहिँ कति वर्षमा भएको?
बिहे त कति सालमा, 21 सालमा।
21 सालमा भएको। बाजे हुनुहुन्छ कि हुनुहुन्न?
छ नि, घरमा छ, घरमै छ।
हुनुहुन्छ? कता हुनुहुन्छ? यहीँ हुनुहुन्छ? बाजेको नाम चाहिँ के हो?
बलबहादुर।
उहाँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
उत्तिकै म भादो 6 गते सोमबार 2 बाजी अनि बाजे बाछी कार्तिक मसान्तमा। लु कस्तो छ, कार्तिक मसान्तको 3 जन्मेको थियो आइतबार।
ए अनि माङ्जाबुङ सम्झिएर केटाकेटी हुँदा खेलेका यादहरू आजभोलि बुढेसकाल भएर आँखा देख्न पनि अप्ठ्यारो भइरहेको अवस्थामा कसरी सम्झिनुहुन्छ?
राम्रो सम्झिँदा यस्तै गर्छ।
याद कतिको आउँछ?
या त नानी आफ्नो लागि राम्रो, तर के कचमच गर्छ नि, बुढी भयौँ।
अनि त्यति बेला चाहिँ केटाले केटीलाई माग्न जाँदा कस्तो चलन थियो, कसरी बिहे हुन्थ्यो?
पहिला
हजुर, त्यहाँको पहिलाको रीतिरिवाज, परम्परा, संस्कृतिहरू कस्तो कस्तो थियो?
कस्तो थियो भने अनि त्यो तुगेन दुम्याङ हामी आफै आफै होइन, त्यो तुगेन दुम्याङ घेता आयो, सबै गाउँजा उठाएर बसेर कुच्नी बसेर हामी बिहा भएको। लु मागी मागी
माघी बिहा नि भएको। ए अनि विद्यालय पढिएन, पढ्ने चलनै थिएन।
पढेन, विद्यालय पढेन थिएन, एक
अनि पहाडमा चाहिँ 2025 सालभन्दा अगाडि माङ्जाबुङमा चाहिँ त्यहाँ खानेपानीको अवस्था, बिरामी हुँदा अस्पतालको अवस्था कस्तो थियो?
थिएन नानी।
अस्पताल थिएन।
कोही त विकालमा गयो होला, अब थिएन थिएन थिएन। कोही त अनि नराम्रो बेथालाई छादेर अनि मुतेर हगेर मर्ने थियो पहिला हाम्रो पालामा नि।
अनि बज्यू सुन्नु न, अब तपाईँ बुढेसकाल हुनुभयो, पहाड जान मन लाग्दैन? पहिले आउनुभएको ठाउँमा
छ नि नानी, अब लाग्छ नि, सकिँदैन।
जान मन लाग्छ? अनि पहाडमा कोही हुनुहुन्छ कि हुनुहुन्न?
छ नि जेठानी अरू फदैहरू छ नि,
ए उहाँहरूलाई यति बेला के भन्न चाहनुहुन्छ?
उनीहरूको
उहाँको नाम पनि भनिदिनु न।
उहाँको भई फदै मऱ्यो, नातिहरू मात्रै छ।
ए नातिहरूको नाम सम्झना छ?
छ है कान्जु,
ए
कान्जु यो कान्छाको आकारे, आकारे दुई भाइले आकारे कान्जु
अनि कानमा यहाँ टप लाउनु भएको छ, मुन्द्री लाउनु भएको छ, नाकमा बुलाकी लाउनु भएको छ। यो बुलाकी लगाइरहँदा बोल्न अप्ठ्यारो हुँदैन?
हुँदैन नानी, पहिलाको मान्छेले नलाई त सुहाउँदैन, मसिनो भए पनि लगायौँ हामी अनि लाएको।
ए अनि हजुरआमा, यो तपाईँ आउँदा यो अहिले बाटो रहेको छ, यो बाटो कस्तो थियो, यो गाउँको बाटो?
पहिला आउँदा त नानी आली पनि थिएन, सानो यत्रो मधेसीहरू तल्लोदेखि ऊ घाँस काट्नु दाउरा काट्नु आयो, बाघ थियो अरे यहाँ, उनीहरू थुप्रो बाघलाई खायो रे मान्छे।
जङ्गलै जङ्गल थियो। यहाँका जङ्गलका रुख बिरुवाहरू कहाँ गए, कसले काटेर लग्यो?
आफै सक्यो पछि त अनि बन्जाते आयो, बन्जाते आउँदा पनि सकिगयो, सक्यो नि।
अनि त्यति बेला धेरै वन जङ्गल हुँदाखेरि घर बनाउन चाहिँ त्यति दुःख थिएन होला, होइन?
दुःख थिएन नि, तर नानी अलिअलि पैसा दिनुपर्छ फेरि एउटा पठाउँछ होइन, बन्जाते त हो त होइन, त्यसले थापेर जान्छ, फेरि एउटा साथी पठाउँछ, बन्जाते त त्यही त हो नि।
अँ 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 आगवाई गर्ने, पैसा दिएरै गर्नुपर्ने।
सुटुक साटक फेरि समातेर चौकीमा लान्छ, मार्छ अनि अलिअलि त के
अँ काट्न पाइँदैन थियो।
यो त पनि थिएन, यो धेरै त नै फापु दिनु 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ लिएर यो त जाँदा एउटा उसको साथी पठाउँछ, कति दुःख पायौँ नानी।
अनि बज्यू सुन्नु न, त्यति बेला बिहे पनि हुने गर्थ्यो होइन?
छ
बिहेमा चाहिँ तपाईँको समुदाय अन्तर्गत यो कसरी बिहे मनाउने, बिहे गर्ने गरिन्थ्यो? बिहेमा चाहिँ च्याब्रुङ नाच्ने, ढोल नाच्ने त्यस्तो चलन थियो कि थिएन?
बाहर बिहा भएको थियो।
थियो।
थियो नानी।
तपाईँलाई पनि आउँछ पालमहरू गाउन आउँछ?
तमा थौरी पो थियो, बुतुङ्ग्या थियो, सेने थियो, सब थियो नि।
तपाईँलाई के आउँछ? पालमहरू गाउन आउँछ?
आउँदैन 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 बालम भन्नु।
आउँदैन, केही पनि आउँदैन। देश गाउन चाहिँ गाउँथे, नाच्न चाहिँ नाच्थे, ढोल पनि बजाउँथे।
नाच्यौँ त्यो थोर पनि तरुङ, तर साह्रै त आएन, साह्रै त
ए, आजभोलि पनि यो बजाउने चलन चाहिँ रहिरहेको छ।
आउँछ नि। बेला बेला त युरोप युरोप नाच्ने इमान साथ थियो।
हजुर
बाहुनासँग यसो बिस्तारै एउटा माइतीले लु त्यो बाहुनासँग बाहुना पनि चुप लागेर बस्यो, आउनु भनेर धान्ने थिएन।
हजुर
आना भरे माइतीहरूले लु हाम्रो चेलीहरूसँग एकछिन नाचन भन्ने समय थियो।
हजुर।
हामीले पनि लु हाम्रो माइतीहरूसँग चेलीहरूसँग नाच, त्यस्तो राम्रो थियो हाम्रो।
अहिले त यसो भन्नु पर्दैन, अहिले त बिहेमा आफै नाच्छन् केटाकेटी होइन?
कहाँ देख्छु नै देख्थेन,
अनि अहिलेका केटाकेटीहरू नाचेको देखेर तपाईँलाई केटाकेटीको याद चाहिँ आउँछ कि आउँदैन?
आउँदैन केहीको त्यस्तो हेर्दैन।
आउँदैन।
आज अब हामी जस्तो छैन इमान साथ ऊ थाना तापनि यसरी यसो गरेर समात्यौँ।
ठिकै छ। सुन्नु न बज्यू, अनि तपाईँको माइती गाउँ चाहिँ कता हो?
मलाई माइती चारखल।
चारखाल हो। अनि को को हुनुहुन्छ माइतीको परिवारमा, को को हुनुहुन्छ यति बेला?
त्यति बेला म त दुरा हो, आमा बुवा मऱ्यो होइन, मौली बस्यौँ अनि भाइहरू मात्रै मसिनो थियो,
हजुर। अहिले कतिजना हुनुहुन्छ?
छैन मऱ्यो, म मात्रै मुले।
ए ए
त्यो तुम्बाको छोरा है, म पति त थिएन, मेरो बुवाले म मात्रै जन्म्यो। आमा पनि मऱ्यो, बुवा पनि मऱ्यो, हेर्दो तर मौलीहरूसँग बस्यौँ, मौलीले बिहाहरू गर्यो।
ए। अनि तपाईँ सानो हुँदा केटाकेटी हुँदा कतिको खेल्नुहुन्थ्यो?
खेल्यौँ नि गएको लुगा
के के त्यति बेला चाहिँ के के खेल्ने चलन थियो?
आएको पुतली बनाउनु, उफ्रिनु, लेरी लेरी पिचाक पिचाक उफ्रिनु, त्यस्तो मात्रै थियो।
अँ, त्यस्तो थियो। आजभोलि खेल्न सक्नुहुन्न, बुढेसकाल लाग्यो, लट्ठी टेकेर हिँड्न पनि गाह्रो हुन्छ।
गाह्रो नि,
अनि ती दिनहरू चाहिँ सम्झिँदा कस्तो लाग्छ?
राम्रो लाग्छ नि, तर हाल के गर्नु र अब त त्यस्तो आजभोलि त यत्रोदेखि स्कुल लाग्छ, हामीभन्दा राम्रो बुद्धि छ, हामी त्यस्तो बुद्धि थिएन होइन पहिला त।
हजुर। अनि सामाजिक सुरक्षा भत्ता लिन आफै जानुहुन्छ?
होइन न, गाडीमा जान्छु नि, गाडी बुहारीहरू जान्छ।
गाडीमा जानुहुन्छ? एक्लै जानुहुन्छ कि? ए, अनि एनआइसी एसिया ब्याङ्कबाट लिनुहुन्छ? कतिको सजिलो छ?
सजिलो छ नि।
सहजै पाइन्छ नि भत्ता कि घन्टौँसम्म बस्नुपर्छ?
उसरुमै दिन्छ नि, अब बुढी भएका आएका छैन, लौरो बोक्ने दिन्छ नि।
ए, ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति सुविधा हेरेर अलिक छिटै दिने गर्नुहुन्छ।
तर यसपालि दिएन हो जेठा, तिमीले पनि दिएन।
दिएन? बाँडिरहेको छ त,
बारी लाग्छ, के जाति छैन भन्यो।
जानु नि आजै। बज्यू, बज्यू, पैसा बाँड्दैछ माथि बजारमा ब्याङ्कमा तपाईँहरूको सामाजिक सुरक्षा भत्ता।
ए हिजो अस्ति गयौँ, एकछिन के जाति के पुगेन भन्यो माथि,
अँ, यता हेर्नु न, यता मलाई।
यो यसो पनि पुगेन रे।
अँ, ल्याप्चे।
अलि लेप्चे बुहारीहरू अलि बर्ने थियो लगेको, हरायो वा लगेन, ऊ सुर्दङ मैले देख्छ हेर दुईजना गएको, दुईजनाको कता गयो छैन।
अँ अँ अँ। ए, अनि फेरि जानु भएन?
अब एकछिनमा रे
अनि त्यो लिन जाँदा कागजहरू लिएर जानुपर्छ नि तपाईँको सामाजिक सुरक्षा भत्ताको वडा कार्यालयबाट, नगरपालिकाबाट प्राप्त भएको पासबुक अनि चेक लिएर जानुपर्छ नि, नागरिकताको फोटोकपी।
सबै लग्यौँ, त्यो पनि लग्यौँ, सबै लग्यौँ। के जाति पो हरायो रे,
के पुगेन?
लेप्चे हरायो रे।
ए, अनि परिचय पत्र अस्ति फोटो खिचाएको परिचय पत्र ल्याउनु भयो, एटिएम कार्ड जस्तो,
कता गयो गयो ऊ भेटेन, ऊ सोधौँ मैले देख्छ त्यो र हामी दुईजना बराबर दुईजनाको हरायो, गयो र आयौँ।
त्यो भेटिएन? अँ, घरमा ल्याएको होला नि त परिचय पत्र।
ल्यायो के के त गयो, एक ठाउँ त एक ठाउँ अरू त थियो छ नि, एक्लै त हराएन होला
ल ठिक छ। अनि 12,000 सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ।
है।
अनि त्यो वृद्ध भत्ता पाउनुहुन्छ, सामाजिक सुरक्षा भत्ता, त्यो पैसा चाहिँ के गरेर सक्नुहुन्छ?
अब त्यो त नानी आँखा दुख्छ, यता पस्छ नि अलिअलि खानु पर्यो,
खानु पर्यो, अनि आँखा दुख्छ दबाई लाउनु पर्यो, जाडो छ तातो तातो लुगा लाउनु पर्यो किनेर अलिक
दबाई लाग्नु, अब साह्रो छ, तातो तातो पनि पुग्दैन होला, सक्छ होला अलिअलि। अब अनि दबाई लाउनु पर्यो।
पुर्याउनु पर्यो।
यति बेला अघि गोली खायौँ, खाएको छैन, अब फुरै मात्रै छैन।
अनि दबाई खानु भएको छैन, बिराम पनि छ।
बिमार त छैन, आँखा देख्दैन, खुट्टा दुख्छ नानी।
ए यो आँखा जचाउनु पर्छ डाक्टरकोमा गएर, अस्पताल जानुपर्छ।
चचाउँदैछु अस्पताल ऊ बेङ्गलोर पनि पुऱ्यायो।
बेङ्गलोर, बेङ्गलोर भन्दा त काठमाडौँ नजिक हो नि त।
अतो बेगाङ
काठमाडौँ, काठमाडौँ।
गयो अत तल मुधैसागङको गयो
ए बेङ्गलोर होइन, काठमाडौँ पो।
के हो
आँखाको ठुलो अस्पताल त काठमाडौँमा छ, माथि बालेन शाहको गाउँमा।
गाउँमा।
बालेन शाहको गाउँ त पश्चिम हो, उसको कार्यक्षेत्र यति बेला काठमाडौँमा छ नि। काठमाडौँमा तिलगङ्गा अस्पताल छ।
तर त हुपी तल गयौँ, एक दिनमा गएर आयौँ।
ए
फिर्तामा त्यो एकदमै गयौँ त्यो सँग।
ए तल आँखा अस्पताल अनारमुनि।
अनि उनीहरूको बात मार्छ अरे, पजु आउँदैछ तिनीहरूले फिर्तामुतु मान्छे डाक्टरले नै तल पठायो।
चस्मा लाउनु भएको छैन अहिलेसम्म?
लाउँछु नि छ नि, आज लाउनु भएको छैन, अस्ति नै दियो, उता नै दियो, ऊ फिर्तामुती दियो।
ए आज लाउनु भएको छैन। ल ठिक छ। अब तपाईँको छोरा कतिजना, छोरी कतिजना भनिदिनु न, नाम भनिदिनु। कतिजना छोरा? 5जना होइन?
चार भाइ,
चार भाइ छोरा नाम भनिदिनु न, जेठा माइला साइला कान्छा।
जेठा मङ्गल्या, मैला ए साइला मात्रै छ, मैला भएर ठिक्क भयो, हुन्ने मात्रै भन्छु नि।
अँ अँ
रामे
अँ
काइला चाहिँ सानो कान्छा मनु,
3 भाइ छोरा अहिले, एकजना चाहिँ
चार भाइ, चार भाइ छ नि,
ए सबै कुन कुन भाइ हुनुहुन्छ यहाँ?
कोही छैन, विदेशमा छ, विदेशमा छ।
सबै विदेश। अनि कान्छी बुहारीसँग हुनुहुन्छ, भाउजूले राम्रो गर्नुहुन्छ।
कान्छीसँग राम्रो गर्छ है, लुगाफाटा नुहाइधुवाइ गर्छ,
अँ अँ
टाउको धुन्छ,
अँ
ऊ नराम्रो गर्छ भनेर के के गर्छ, लुगाफाटा दिन्छ।
अब बुढेसकाल लाग्यो, बुढेसकालमा हिँड्न मन कतिको लाग्छ? यति बेला मिक्ला जाउँ के के भन्दै हुन्थ्यो, माङजाबुङ जान मन लाग्दैन?
हिँड्नु मलाई अब सकिन्छ, मन त लाग्छ नि।
मन लाग्छ।
अस्ति बसेको कति गऱ्यौँ, कति खायौँ, कति छैन, के के हो नि थाहा छ नि हुनुको। जाबुनु पहाड त त्यस्तै हो,
ल ठिक छ। बाजे पनि तगडै हुनुहुन्छ।
तक्रा छ है, यहाँ हिँड्दैछ यो नानीभन्दा तक्रा
अनि यो हाम्रो गाउँघरमा कता कता जानुहुन्छ तपाईँ?
यहीँ आउँछु।
यहाँ आउनुहुन्छ, उता सिमाना चोक, उता तल सिर्जना चोक, झिलझिले जान सक्नुहुन्न?
यो सक्दैन, सक्दैन। यहाँ जाने आफ्नो अनि आफ्नो ससुरा, बाजे ससुराको कान्छाको बुहारी, म जेठाको बुहारी, हामी आफ्नो अनि आउँछु यहाँ।
सक्नुहुन्न। अँ ए ल ठिक छ। तपाईँसँग कुराकानी गरेर धेरै खुसी लागेको छ। के भन्न चाहनुहुन्छ यति बेला?
मा ठिकै राम्रो छ नानी।
भरे युट्युबमा भिडियो आउँछ, हेर्नु होला।
ल हेर्छु।
अब छोरीहरूको पनि नाम भनिदिनु न।
छोरीहरूको
अँ
एउटा त कालुई गाली थियो, कालुई
अँ फेरि रिसाउनु हुने हो कि भिडियो देखेर?
कालुई है कि अब कालुई एउटा सुखमाया, एउटा आक्या, पुराना पुराना नाम आक्या।
अँ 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 अँ
कति चार बहिनी छ होइन?
ल ठिक छ बज्यू।
ल
अब 81 वर्ष पुग्नुभयो। त्यो बेलामा 2025 सालमा पहाडदेखि माङजाङबुङबाट हिँडेर झापाको सिबसतासीको तुमदेन चोकमा आउनुभयो। आजभोलि चाहिँ हिँडेर जाने आँट आउँछ कि आउँदैन?
त आउँछ, हितमा पुग्दैन।
जानु सक्दैन।
अब त पैसा भएपछि गाडीले पुर्याइदिइहाल्छ नि।
पैसा हुँदा त लान्छ नि।
जाने पहाड फेरि?
अब त सक्दैन नानी।
सक्नुहुन्न।
अब त सक्दैन।
अनि घरमा नाति नातिना कतिजना छन्?
कतिजना थुप्रो छ, 11-12 जना छ।
अनि के भन्छन् बज्यूलाई?
प्यारो गर्छ नि।
राम्रै गर्छ।
प्यारो गर्छ, तर छोरीको धेरै छ। कता कता पुगेको ऊ।
अनि खानामा?
कता पुग्यो, विदेशमा छ, कता छ। छोराको अलि मसिनो मसिनो छ छोराहरूको। एउटा जेठाको कता पुग्यो।